सुन्दा देख्दा अचम्म लाग्न सक्छ। यो जमानामा पनि हामी 7 दिने लामो यात्रा, त्यो पनि समुद्री सतहदेखि 5100 मिटरको उचाइसम्मको यात्रा, जहाँ 7 दिनसम्म मोबाइल नेटवर्क छैन, नेट इन्टरनेट छैन, बिजुली बत्तीको त कुरै नगरौँ, दुनियाँ छैन, रुख बोट बिरुवा केही छैन। छ त हिउँ छ, याक छन्, चौरी छन्, सुनपाती र भैरङपाती छ। हो, यही भूगोल आजको भिडियोमा समेटेका छौँ। आउनुहोस् दर्शकवृन्द, यात्रा हामीसँगै गरौँ, थाहा पाऊँ नेपालमा पनि यस्तो रोचक, सुन्दर, अलौकिक भूगोल, स्वर्गसरीको भूगोल रहेछ भन्ने कुरा।
Good morning from Mauma valley, Kolanchungola, Phaktanglung गाउँपालिकाको मौमा भ्यालीदेखि तपाईँहरूलाई एउटा ऐतिहासिक भिडियोमा यो 4200 मिटरदेखि welcome गरिरहेको छु। New vlog, new episode, new place. र आजको भिडियोमा तपाईँलाई म माथि तिप्तला भन्ज्याङ्ग 5500 मिटरको हाइटमा पुर्याएर आजको भिडियो विश्राम लिनेछु। र यो बाटोमा जाँदै गर्दा तमोर नदीको उद्गम स्थल, तमोर नदी नै भएर यो हाइट 1000 मिटरको यो लोकेसनबाट हामी उपर चढ्नेछौँ। र अहिलेसम्म यो भूगोल maybe no other place, no other man, कसैले पनि सो गरेको छैन। हामी एउटा यस्तो ठाउँमा भेरी ह्याप्पी, यस्तो सामग्री, यस्तो प्रेजेन्टेसन तपाईँहरूलाई गर्न पाउँदा, तपाईँहरूलाई यो भूगोल देखाउन पाउँदा unlimited joy I'm getting. Thank you so much. Video full हेरेर, तिप्तलासम्मको भिडियो फुल हेरेर एउटा मिठो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै we are going तिप्तला भन्ज्याङ। ल, हाम्रो यो मौमा भ्यालीलाई अब छोड्दै हामी उकालो जाँदैछौँ। हाम्रो गाइड भाइ पनि तयार भइसक्नुभयो र यहाँनिर तपाईँहरूले यो धुपीको बास्नाहरू सुँग्दै अगाडि बढौँ है। ए, हाम्रो दिदीको पसल होइन, यहाँ त गोठ रहेछ, गोठ स्टे रहेछ। यहाँ हामीले बास बस्छौँ।
दर्शकवृन्द, हामी तपाईँहरूलाई यो धुप्पीको बास्ना चखाउँदैछौँ चाहिँ नभनौँ, अब देखाउँदैछौँ। हामी चाहिँ यो सुगन्ध चाहिँ नि यस्तो दामी छ नि यो धुप्पी, यो 4200 मिटरको हाइटमा चाहिँ कुरा गरी साध्य छैन, यति मिठो सुगन्ध फैलिएको छ यसले। यो हेर्नुहोस्, एकदम उच्च पहाडी भेगमा मात्रै यो धुप्पी पाइन्छ, जताततै पाइँदैन। अब हाम्रो तपाईँहरूको गाउँघरतिर चाहिँ हामी कोठातिर चाहिँ यसो अगरबत्ती बाल्छौँ नि, त्यो चाहिँ कृत्रिम हो, यो चाहिँ प्राकृतिकले नै यस्तो वाउ वाउ बनाइदिएको छ क्या, वाउ वाउ।
खाना चाहिँ अति नै सस्तो र मिठो खाना खुवाउनु भयो यहाँ दिदीलाई धन्यवाद। दिदी लु बाबाई, thank you दिदी। हामी भरे भोलि आइपुग्छौँ है, फेरि हामी यहीँ आइपुग्नेछौँ।
देख्न सक्नुहुन्छ यो खोजमा चाहिँ हिउँ रहेछ, तमोर नदीको खोज हो यो, जहाँनिर घाम पुग्दैन त्यहाँ चाहिँ अझै पनि स्नो। याकहरू जताततै यस्तो तुसारो परेको ठाउँमा पनि जाडो पनि नपर्छ।
मौमा उपत्यकासँगै रहेको यो तमोर नदीले डिपली कटान गरेर यत्रो माथिदेखि तल निस्केको देख्न सक्नुहुन्छ दर्शकवृन्द। पानी हुँदै हुँदै यो चाहिँ संरचना मलाई चाहिँ कता कता सङ्खुवासभाको शिवधारा जस्तो पनि देख्छु बेला बेला। मौमा उपत्यका ल हेर्नुहोस्, हिमालमा हिउँ परिरहेछ, घाम लागिरहेछ उपत्यका मौमा। आजको यात्राको कठिन भूगोलमा हामी छौँ। देख्न सक्नुहुन्छ यहाँ चार हात पाउ कसेर जानुपर्छ, माथिबाट रक फलिङ, स्यान्ड फलिङ, कठिन आज सङ्घर्ष गरेर यो बाटो जाँदैछौँ हामी। वा वा, भगवान भरोसा।
हामीले आज तपाईँलाई तिप्तला भन्ज्याङ पुर्याएरै छोड्छौँ। अलिक हिँड्न सकिरहेको छैन म चाहिँ,
मेरो साथीहरू त्यति टाढा पुगिरहनु भएको छ। खैर केही छैन, मलाई पर्खँदै जानुहुनेछ। हामी जाँदा यो डाँडो कटेर नेक्स्ट अर्को डाँडामा पुग्नेछौँ। आज 5000 मिटरको हाइटमा एनर्जी प्रड्युस गर्नको लागि हामीले लिइरहेछौँ रेडबुल, रेडबुल, रेडबुल र रेडबुल खाएर डाँडकै आगे जित हुनेछ।
धन्न बाइक परेन।
हामीले त्यो डाँडा क्रस गर्नुपर्नेछ। त्यो डाँडा सर के पऱ्यो त्यो तलको ठाउँ रोलेपदेखिको माथिको डाँडा we have to cross, then will reach तिप्तला भन्ज्याङ, तिब्बतको नेपालको बोर्डर। वाओ, त्यो पहाडीको हिमाल, पग्लिँदै गरेको काला पत्थर। वा वाउ वा वाउ, हो 360 भ्यू हेर्नुहोस् त, यो खालको स्वर्ग हाम्रै नेपालमा है। यो तलको नदी तमोर, आज यसको उद्गम स्थलमा पुर्याएर नि तपाईँहरूलाई देखाउनेछौँ तमोर नदिको उत्पत्ति भएको। हामी यति बेला 4500 मिटरको हाइटमा छौँ दर्शकवृन्द। यो भूगोल रहेको छ मौमा उपत्यका, जहाँबाट तिप्तला भन्ज्याङ पुग्नलाई 10 किलोमिटर माथि सिधै 1000 मिटर माथि चढ्नुपर्छ भने यहाँ रहेको वनस्पति तपाईँ हामी देख्दैछौँ नि, यो चाहिँ सबै धुप्पी हो जुन चाहिँ यो उच्च पहाडी भेगमा पाइने रहेछ। यो चाहिँ पोलेपछि तपाईँको अटोमेटिक सुगन्ध आउने रहेछ, साह्रै मिठो। हामीलाई चाहिँ यो स्वाद चखाउन तपाईँहरूलाई मन लागेको थियो, तर भिडियोबाट मात्रै हामीले प्रस्तुत गर्दैछौँ। र यतै हुँदै पाइने रहेछ यो अरुण उपत्यकाले गाएको एउटा गीत छ नि तपाईँलाई, भैरुङपाती सुनपाती भन्ने, सबै यतै हुँदो रहेछ। कति मिठो बास्ना आउँदो रहेछ। हिमालमा चाहिँ प्रकृतिले अटोमेटिक सुगन्ध फैलाइदिँदो रहेछ यस्तो वनस्पतिहरू उत्पादन गरेर। तर हाम्रो गाउँघरतिर भने एउटा बाँसको सिन्कामा चाहिँ यो अगरबत्ती बनाएर चाहिँ बिजोग छ यार। बसोबास गर्नुलाई चाहिँ यो उच्च हिमाली क्षेत्र नै आनन्द, तर जाडोको कारणले अलिक जनजीवन कष्टकर हुने, तैपनि मान्छेहरू बाँचेकै छ, रमाइलो छ। के हो के हो खोइ, जता गयो उतै भुलिनु जस्तो हुन्छ। यो मन त मेरो नेपाली हो। दर्शकवृन्द, आज हामी मौवा भन्ज्याङबाट, मौवा भ्यालीबाट 3 किलोमिटर जति माथि उक्लिसकेको अवस्था हो र हामी अब केही बेरमै यो तमोर करिडोरको मोटरेबल ट्र्याक चाइनिज गभर्मेन्टले खनिदिएको, तर लगानी नेपालकै हो, त्यो ट्र्याकमा भेट हुँदैछौँ। र यो पर देखिएको डाँडा क्रस गरेर अलिकति मुनतिर झरेसँगै हामी त्यो ट्र्याकसँग मिल्नेछौँ। र यति हिँड्दै गर्दा हामीले 2 घन्टाको यो उकालो बाटो पनि पार गरिसकेका छौँ आजैको दिनमा। मेरो अगाडि मेरो सहयात्री भाइ आजको यात्रामा मिलन आचार्य हुनुहुन्छ, ईश्वरङ खोटाङ। यति भन्दै गर्दा यो यात्राको बारेमा उहाँले केही दुई
लु भनौँ सुरुदेखि को हुनुहुन्छ घरमा, चिया खाइहाल्नु त सुरुदेखि।
ल
हौ बाजे,
एकदम रमाइलो भाइ हुनुहुन्छ मिलन है।
मान्छे सुत्न मिल्ने रहेछ त
ल दुई शब्द तपाईँको जाओस्, सुरुदेखि नै भनिदिनु।
सुरुदेखि कि मजा आइरहेछ है आजको यात्रामा चाहिँ।
ल
चिसो निकै छ, ज्याकेटमाथि ज्याकेट, ज्याकेटमाथि ज्याकेट लगाइएको छ, मजा आइरहेछ।
कहाँ पुग्छौँ आज भनिदिनुहोस्।
लभ इन चाइनाबाट
हामीले चाहिँ आज बिहानै 7 बजेदेखि हाम्रो यात्रा सुरु गरेका थियौँ। अहिले भइसकेको छ करिब 9 बजे र यति बेला हामीले सुरुदेखिको कुरा गर्नुपर्छ भने 3 किलोमिटर अवश्य पनि उक्लिसक्यौँ र अब यो माथिको डाँडा क्रस गरेसँगै हामी सायद तिप्तला भन्ज्याङ देख्न सक्छौँ होला। चाइनेजोमा जिन्दोकीमा हामी 5000 मिटरको हाइटको लेभलमा आइसकेको अवस्था हो दर्शकवृन्द। पारी हाम्रो अगाडि रहेको हिमाल, देखिएको हिमाल नेपालकै भूगोलमा पर्ने कुरा पनि तपाईँलाई जानकारी गराउँदैछौँ र यो वरिपरि जति पनि हिमाल देखिएको छ ती सबै नेपाली हाम्रै भूभाग हुन् र यो तल माथिको हिमाल हिउँ हिउँ पग्लेर बगेको सलल नदी तमोर नदी हो भने यो तमोर नदी अझै पनि यो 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 तरिकाले गएको छ। अब त्यसको ताल पनि हामी तपाईँलाई आजको भिडियोमा प्रस्तुत गर्ने नै छौँ। यहाँहरू चाहिँ हाम्रो भिडियो चाहिँ धेरै त साथ हेर्नुहोला। र यो पारी डाँडा हुँदै पारी देखेको हिमाली डाँडो छ नि, यो लाइक मेबी बेस्ट। बाटोमा हामी निरन्तर अगाडि बढ्दैछौँ। तमोर नदी यहाँदेखि गुप्तवास हुने रहेछन्। तपाईँ देख्न सक्नुहुन्छ माथि सलल गरी बगेका छन् भने त्यो भूगोलमा गइसकेपछि पोखराको सेती नदी जस्तै डिप कटान गरेर त्यो डाँडाबाट पनि हामीले हेर्दा पानी देखेनौँ, अत्यन्तै गहिरो भएर बगेका रहेछन्। तल हो त्यो समथर भएको ठाउँमा मात्रै तमोर नदी निस्केका छन् फेरि त्यहाँबाट है। साथीहरू, यति बेला हामी सम्झुङ डाँडामा अवस्थित छौँ। धेरै मनमोहक दृश्य हिमालको हामीले यहाँबाट एक घन्टा जति अवलोकन गऱ्यौँ, निहाल्यौँ र पारीको सात घुम्ती जस्तो एउटा रमाइलो ठाउँमा पनि हामी यहाँबाट आनन्द गरिरहेछौँ। र यसको शिर हुँदै माथि जाने यो हिमाल मुनि भएर आज हामी तपाईँलाई तमोर नदीको उद्गम स्थल देखाउँछौँ। हाम्रो एउटा भ्रम छ, हामीले किताबमा पढेका छौँ, त्यो आजको दिनमा हामी भ्रम पनि चिर्दैछौँ। हामीलाई अरुण नदी भोटबाट आएको, तिब्बतबाट आएको भनेको त्यो करेक्ट छ भने तमोर नदी चाहिँ भोटबाट आएको होइन। हामीले यहाँका स्थानीय गोलावासीहरूलाई पनि सोध्यौँ, यो गलत प्रचार गरिएको छ पाठ्यक्रममा पनि। र आज हामी यो भ्रमलाई एकदमै ठाउँको ठाउँ अन the spot चिर्नेछौँ। जुन पोखरी छन् त्यहाँ पोखरीबाट तमोर नदी निस्केर बहेका रहेछन्। यस्तो कुराहरू पनि हामी तपाईँहरूलाई जानकारी दिँदै निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। एकदमै आनन्दपूर्णसँगले मजा मस्ती गर्दै उकालो छ ठाउँ ठाउँ, धेरै उकालो आइसकेपछिको अहिलेको यो थोरै ओह्रालो हो, केही हामीलाई राहत पनि मिलिरहेको छ भने यो उच्च हिमाली भेगमा यात्रा गर्नुको मजै फाल्टै रहेछ। यो यहाँको भैरुङपाती र सुनपातीहरूको एउटा अलौकिक बास्ना जुन स्मेल छ नि, fragrance that I like most, र योले चाहिँ हामीलाई बडा इनर्जेटिक बनाइरहेछ। त्यो प्राकृतिक सुगन्धित अगरबत्ती भन्न चाहन्छु मैले यो ठाउँमा आएँ। यो ड्रिमल्यान्ड सपनाको सुन्दर संसारबाट तपाईँहरूलाई के कति मनोरञ्जन दिलाउन हामीले सफल भयौँ त्यो तपाईँमै निर्भर छ। कृपया कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक ठोकिहाल्नुहोस्, परेन भने कमेन्ट गर्नुहोस्। मेरो प्यारो दर्शकवृन्दहरू, हामी अगाडि बढ्दै अब केही समय पछाडि तपाईँलाई तमोर नदीको उद्गम स्थल पुर्याउँछौँ। लगायत तिप्तला भन्ज्याङका सुन्दर अलौकिक दृश्यहरू नि हामी पटक पटक भनिरहेछौँ, हामी पस्किनेछौँ। यी सुन्दर शान्त हिमालको काखमा रहेर संसार निहालिरहेका यी प्राकृतिक अनुपम छटा मनोरम दृश्यहरूले तपाईँ हाम्रो मन पक्कै पनि जितिरहेको छ। कति गलियो कति थाकियो त्यो कुरा नगरौँ, तर हाम्रो एउटा जोस र जाँगर भने कन्टिन्यू आइरहेको छ। र यो सुनपाती देख्दै हुनुहुन्छ, यसको बास्ना नै अलौकिक छ, चारैतिर मग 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 गनाइरहेको छ। र एउटा कुरा जानकारी पनि हामी दिन चाहन्छौँ तपाईँलाई, यो यात्रा यस्तो ठाउँमा गरेपछि यो सुनपाती यो भैरुङपाती चाहिँ टिपेर नसुङ्नु होला, किनभने हामीले त्यो नगरिकन पनि यहाँ फैलिएको यो बास्नाले हामीलाई कता कता अलिअलि रिँगाटा चल्ने लट्ठ पार्ने काम भइरहेको छ। तपाईँहरूलाई पनि यो 5000 मिटरभन्दा माथिको हाइटमा पाइने यो वनस्पति भैरुङपाती सुनपाती प्राकृतिक रूपको अगरबत्ती भन्न चाहेँ मैले। यसले चाहिँ भनौँ न अलिकति लट्ठ पार्ने काम गर्दो रहेछ, जसले गर्दा हिँड्नलाई अलिकति हाम्रो इनर्जी कम भइरहेछ। कस्तै गलियो छ, हामीसँग इनर्जी ड्रिङ्क पनि छ, यो खाएपछि कोस कोसमा चाहिँ नि पावर बढ्छ। अब हिमाल चढ्न सकिने ताकत हामीसँग आउँदैछ। देउता छन् अरे, नक्वा नामका देउता, हामीलाई गाइड भाइले जानकारी दिँदै हुनुहुन्छ भने केही मिटर तल तमोर नदी देख्न सक्नुहुन्छ। छैन यत्रो चट्टान डिप कटान गरेर तल हो कि जस्तो चाहिँ देखिएको छ है। बाट याक चौरीहरू हिँड्ने बाटो तिप्तला भन्ज्याङ जाने त्यो बाटो गइरहेको छौँ भने त्यो तल देख्नुहुन्छ, पटक पटक भनिसके मौमा भ्याली। र अब हामी केही माथि गइसकेपछि त्यो ठाउँमा देख्दै हुनुहुन्छ मोटरेबल ट्र्याक, त्यो ट्र्याकमा जोडेर चाहिँ त्यो ट्र्याकै ट्र्याक तिप्तला भन्ज्याङ पुग्छौँ भन्ने कुरा पनि जानकारीमा आएको छ। पारी देख्नुहुन्छ ट्र्याक, जुन पैदल ट्र्याक मात्रै सम्भव छ र यताबाट आएको मोटरेबल ट्र्याक हो। बल्ल बल्ल हामी यो ठाउँमा आएर यो भूगोलमा यति ठुलो वाइड रोड चाइना जाने रोडमा भेट भयो। यसैको खुसीमा सानो एउटा 2-3 सेकेन्डको डान्स क्लिप प्रस्तुत गर्न चाहन्छु म। आकाशैमा चिल होइन बेसरा, दुई दिन माया लाउनलाई के छ र। यस्तो ठाउँमा आउन पाउँदा नि I like much. Thank you everyone. दर्शकवृन्द, हामी अब त बहुत आनन्दसँग अगाडि बढिरहेको छौँ। यति ठुलो मोटरेबल ट्र्याक भेट्यौँ। चाइना जाने बाटो पर देखिएको हिमालको फेदमा चाहिँ तमोर नदीको उद्गम स्थल छ भन्ने कुरा आइरहेछ। त्यहाँ एउटा ठुला पोखरी छन् रे, त्यही पोखरीबाट उद्गम भएको छ हाम्रो तमोर नदी भने। अहिले चाहिँ हामी तमोर नदीलाई बायाँ साइडमा राखेर हिँड्दैछौँ। अघि केही समयसम्म जब यो मोटरल ट्र्याक भेटिएन तत्कालीनसम्म चाहिँ हामी दायाँ साइडमा राखेर जाँदै थियौँ र अबको केही समय पछाडि नि हामी तपाईँलाई एकदमै दामी ठाउँ, योभन्दा दामी ठाउँमा पुर्याउँदैछौँ। मैले त भन्नलाई वर्णन गर्नलाई यो ठाउँको केही शब्दहरू भेटिरहेको छैन। प्लिज भिडियो हेरेर भए पनि यो शब्दको यो भूगोलको लागि एउटा दामी कमेन्ट जाओस् त तपाईँहरूको प्रिय दर्शकवृन्द। दर्शकवृन्द, यति बेला हामी चाइनामै छौँ भन्दा पनि फरक नपर्ला। नेपाल गभर्मेन्टले रोड साइडमा राख्ने बोर्ड र चाइनिज गभर्मेन्टले रोड साइडमा राख्ने बोर्ड फरक भन्नुहोला कमेन्ट सेक्सनमा। यहाँबाट 4 किलोमिटर यात्रा ट्राभल गरिसकेपछि हामी पुग्नेछौँ तिप्तला भन्ज्याङ। र यो सडक यहाँलाई जानकारी रहोस्, पटक पटक मैले भन्दैछु, चाइनिज गभर्मेन्टले ट्र्याक खोलिदिएको र लगानी चाहिँ नेपाल गभर्मेन्टकै है भन्दा पनि यही भोट सरी ओलान्चुङगोलावासीको लगानी हो, सरकारको होइन। र चाइनिज गभर्मेन्टको काम यति पक्का छ नि, हेर्नुहोस् त, यो चट्टानमा जस्तै फटा व्यक्तिले पनि यो कुदिएको चिज चाहिँ बिगार्नु सक्दैन के। हाम्रो चाहिँ गाउँघरमा तपाईँले देख्नुभएको छ नि, रोडमा फटाहरूले ढुङ्गाले हानेर फुटाइदिएर भाँचिदिएर कस्तो बदमास छौँ है हामी नेपाली मित्र। यो 5000 मिटरभन्दा बढीको हाइटमा चाइनिज गभर्मेन्टले खोलिदिएको ट्र्याकमा हामी यसरी आनन्द मानेर रमाइरहेका छौँ दर्शकवृन्द। यहाँभन्दा अरू के भनौँ, यो तमोर नदीको दायाँ साइड र बायाँ साइड बेला बेला वारिपारी गर्दै रमाइलो गर्दै हामी 3 भाइ 4 भाइ बहुतै आनन्द लिँदै आजको दिन पास गरिरहेका छौँ। र अब हामी 3.5 किलोमिटर जति ट्राभल गरिसकेपछि पुग्नेछौँ हाम्रो गन्तव्य आजको। अब धेरै छैन, तपाईँलाई यस्ता सुन्दर दृश्यहरू देखाउँदै तमोर नदीको मुहान देखाउनलाई त्यो कुरा पनि सँगसँगै छ। र यति बेला हामी 10 बजेर 12 मिनट गइसकेको छ भने 3 घन्टा लामो यात्रा गरिसकेर यो भूगोलमा आइरहेको छौँ। र अब हामी यता आउँदै भेडीगोठ पनि छैन, चौरी गोठ पनि छैन, गोटिस्टे होमस्टे केही छैन, मानिसको जीवन यो ठाउँमा आइपुगेको छैन। भोक लाग्यो भने खानेकुराको प्रबन्ध छैन यता, त्यसैले हामीले हाम्रै ब्याकप्याकमा बोकिल्याएको छौँ पुरी रोटी सब्जी, चिया, तातो पानी, बिस्किट, चाउचाउ यस्ता कुरा बिहानको ब्रेकफास्ट अब केही समयपछि लिनेछौँ। अनि कन्टिन्यू हाम्रो 3.5 किलोमिटरको यात्रा अगाडि बढ्नेछ।
5100 मिटरको हाइटमा छौँ यति बेला हामी, र हामीले मौवाटारबाट ल्याएको ब्रेड, सब्जी, चिया, तातो पानी यति बेला हामी खाने मोडमा पुगेको अवस्था। भाइ,
हौ
तपाईँ त नेपालका निकै दुर्गम दुर्गम ठाउँहरूमा नै यात्रा गरिसक्नु भएको छ, बेस क्याम्प पनि यात्रा गर्नुभएको छ, एभरेस्ट बेस क्याम्प जस्तो नेपालकै नामी प्रचलित बेस क्याम्पमा नि पुगेर ट्राभल भिडियो बनाइसक्नु भएको मान्छे, आज एउटा प्रश्न राख्दैछु तपाईँ समक्ष, मनमा सत्य सत्य नढाँटिकन भनिदिनुहोस् ल।
हौ हजुर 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 हजुर। ल,
र भोट के अरे तल गोलादेखि यत्र आउँदै गर्दाखेरि यो हाम्रो ताप्लेजुङको हिमालहरूको बारेमा केही भनिदिनुहोस्, एभरेस्ट क्याम्पलाई कम्पेरिजन गर्दै।
कम्पेरिजन के भन्छ, यो तुलना गर्ने उनी रहन्छ एभरेस्ट बेस क्याम्प ट्रेक भन्दा यो ट्रेकमा एकदमै सुन्दर दृश्य र धेरै मजा आयो मलाई नि, साँच्चै भनेको यहाँ छातीमा हात राखेर।
ए भनेपछि यो प्लेस चाहिँ हिडन भएर मात्रै ओझेलमा परेको रहेछ
हिडन, यस हिडन प्लेस।
है?
त्यही भएर उता धेरै हजारौँ मान्छे जाने भएकोले सबै जान्छन्, यहाँ कोही आइपुगेकै छैन त कसरी थाहा हुन्छ त राम्रो छ भनेर, होइन?
हो। ल,
हामी आयौँ नि त, अब थाहा हुन्छ।
Thank you Milanji.
हस्, welcome.
दर्शकवृन्द, हामीले साँचो साँचो सत्य सत्य यो हिमालको काखमा बसेर हामीले एक रति पनि झुटो बोलेको छैन अहिले है। यो प्लेसहरूलाई तपाईँ हामीले एक्सप्लोर गर्नै नसकेर, पर्यटकलाई देखाउन नसकेर पछि परेको कुरा चाहिँ एकदमै 1000% साँचो भन्न चाहन्छु है। र यी यस्ता हिडन प्लेस अफ नेपाल चाहिँ सयौँ गुणा सुन्दर छन्, जुन अहिले चल्तीमा आइरहेछन्, लाइक एमबिसी, एबिसी, इबिसी भन्दा पनि एकदमै सुन्दर छन् यी गन्तव्यहरू, जसलाई हामीले पर्यटक समक्ष पुर्याउनु जरुर छ। That's why one share तपाईँको तर्फबाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मित्रहरू, गाह्रो नमान्नुहोला है। यात्रा कठिन चाहिँ छ, तर हाम्रो आज जाने गन्तव्य यही काला पत्थर कालो चट्टान मुनि भएको हुनाले अब चाहिँ हामीलाई एउटा अमेजिङ चुम्बकीय पावरले जस्तो तानिरहेको पनि छ। धेरै टाढा छैन, यही डाँडा मुनि हाम्रो बिसाउने चौतारी रहेको छ, जुन अब हामी नेक्स्ट क्लिपमा तपाईँलाई पस्किहाल्नेछौँ। चिसो हावा अनि अक्सिजन लेभलको कम। अन्त हामी अब तपाईँहरू के कस्तो हाइटमा बसोबास गर्नुहुन्छ? म चाहिँ 2200 मिटरको हाइटमा बसोबास गरेको मान्छे, 22 दुना 44 होइन, 5000 मिटरको हाइटमा पुगिसकेँ। एनर्जी लेभल कम, त्यो कारणले गर्दा पनि ढपेटी गरेर हिँड्न सकेको छैन। अब पाइला गन्दै हिँड्नुहोस् भन्छ नि बुढापाकाले, त्यही खालको लेभलमा हिँड्दा पनि है है हुँदैछ। तर there is one beautiful place जसको लागि हामी पछ्याउँदै गएका छौँ। Wow, mountain is calling us, extraordinary power is gaining. हामीले प्राप्त गरिरहेका छौँ दर्शकवृन्द। यसैको लागि 2-3 दिन घर छोडेर हामी पनि यहाँ आएको छौँ, यो ब्युटी अफ नेचर देख्नलाई, यो हाम्रो भूगोल देख्नलाई। नेपाल जस्तो एउटा सानो मुलुकलाई यदि चाइना जस्तो शक्तिशाली मुलुकले हेप्यो भने पनि, आक्रमण गर्यो भने पनि, आजको दिनमा यो नेपाली भाइहरूले भिडियो बनाएको हेरेर पनि नेपाल र चाइना को बोर्डर कहाँ रहेछ भनेर पत्याउनलाई पनि यो ऐतिहासिक ठाउँमा ऐतिहासिक भिडियो बनाएर युट्युबमा हाल्ने ठुलो जमर्को गरेर यो एरियामा पाइला राखेको छौँ हामीले। Now we are on more than 5000 meter high above sea level.
आइसक्यो आइसक्यो, धेरै न नजिक तानिसक्यो हामीलाई तिप्तला भन्ज्याङले। अबको केही समयमै where is China and where is Nepal, दुई ठाउँको border. How is that we want to show through this video. प्रिय मित्रहरू, यहाँ पानी भने छैन, खालि ढुङ्गै ढुङ्गा छ। ढुङ्गाको कलर पनि you can imagine how is this. हाम्रो तल पहाडको लेभलमा भएको जस्तो चट्टान होइन, पुरै पेन्टिङ गरेको जस्तो रातो रातो टाइपको छ र देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा हिउँ पनि अलिकति घाम आज कडा लागेको हुनाले पग्लिँदै पनि छ र यो हिउँको चिसो र यो घामले गर्दाखेरि यसलाई पनि यो तापक्रमको असर परेको छ। त्यसैले यो आकाश छुन्छु भनेर बढेको यो पहाड पखेराहरू मसिनो मसिनो चट्टानहरू ठुक्रिएर चिसो र तातोको कारणले फलिङ डाउन, यो कुरो बुझ्नु हामीले अनिवार्य छ। थोरै थिएन, साइन्समा हामीले यो पनि पढेका छौँ, चिसो र तातोको असरले चट्टानहरू फुट्छ भनेर। त्यसैले त मित्रहरू गाउँघरको रोडमा चट्टान फुटाउनु सकेन भने हाम्रो काकाहरूले मजाले पोल्छ पहिले त्यो चट्टान, ठुलो चट्टानलाई तलबाट र माथिबाट झम्प लान्छ, त्यसको असर फुट्ने गर्छ। आहा ल भाइ,
हजुर लु भनौँ सुरुदेखि।
यतिको एनर्जेटिक मान्छे यार, गलेर है है हुँदैछ, बोलाइची फेरि हजुर लु भनौँ सुरुदेखि।
को गल को गलिरहेछ
प्रश्न सोध्नेलाई अप्ठ्यारो भयो, यति खरो अब आवाज आइसकेपछि
यो अक्सिजन कम भएर मात्रै बिस्तारै हिँडेको नि, कोही गल्या छैन यहाँ, न तपाईँ गल्या छ न म गल्या छ।
हामीलाई चाहिँ पावर चाहिँ हिमालले दिइरहेको छ होइन। हिँड्दै गर्दा, चल्दै गर्दा, डुल्दै गर्दा, हाँस्दै गर्दा हिउँ हिउँको ट्रेकमा पनि हामी आइसकेका छौँ। दुईजना दाजुभाइहरू हिउँ यात्रा पनि गरिरहनु भएको छ लट्ठी टेकेर। यो खालको भूगोल, यो खालको यात्रा सधैँ कहाँ पाइन्छ र दर्शकवृन्द हामीलाई वाउ हो हो दामी यार, दामी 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 देख्न सक्नुहुन्छ। Something is very high from us. आकाशै छुन्छु भनेर गएको छ नि यो धरतीको पिल्लर आकाश छुनलाई थाम्छ है, आकाश खसी गयो भने पनि यो ढुङ्गा डाँडोले चाहिँ। र आजको दिनको घाम कडा कडा छ, यो स्नोमा हिँडिरहँदा जुत्ता डुब्ने तरिकाको भाँसिने क्रम पनि जारी छ मित्रहरू। ओहो हो चाइनिजले सुन्छ यति साह्रो करायो भने फेरि आउँछ नि बोर्डरमा के आयो भन्दै। प्यारो प्यारो दर्शकवृन्द, हामी यो वल्लो डाँडा पल्लो डाँडाको बिचमा के छ भनेर अनुमान गर्न सक्छौँ। यति बेला यो दुईटा डाँडाभन्दा अझै यताबाट हामी हिँडिरहेको अवस्था हो। यो दुईटा डाँडाको बिचमा कि त चाहिँ खोला हुनुपर्छ, कि त नदी हुनुपर्छ, कि त ठुलो एउटा फाट हुनुपर्छ। त्यही दुईटा डाँडादेखिको यो एरियाबाट हामी अगाडि बढ्दैछौँ र तीमाथि प्रकृतिले कुदिएका ती अनुपम छटाहरू हाम्रो आँखाबाट निहाल्दै अवलोकन गर्दै सुन्दर दृश्यलाई कैद गर्दै आजको यात्रा त एकदमै बिछट्टै रमाइलो भयो, अझ भनौँ ऐतिहासिक नै हुनेछ है।
यो पर ढुङ्गासम्म चाहिँ नेपालको सिमाना हो।
हजुर, यो यहाँदेखि यो ढुङ्गा कालो देखिरहेकोसम्म चाहिँ हाम्रो नेपालको सिमाना।
ए।
यहाँदेखि परतिर गएपछि चाइनाको बोर्डरको त्यो घर पनि त्यहाँ घर चलाइरहेको छ, त्यहाँदेखि चाहिँ उता चाइनाको सिमाना।
ए, हामी त्यहाँदेखि उता चाहिँ जान पाएन।
पाएन सर।
हामी यो कालो ढुङ्गासँग गएर चाहिँ नाच्न गाउन पाइन्छ।
पाइन्छ सर, हाम्रो यो त हाम्रो सिमाना भइहाल्यो।
ए, यो ठाउँलाई लास्टमा के भन, त्यही तिप्तला नै हो भन्छ।
तिप्तला भन्ज्याङ नै भन्छ सर।
तपाईँहरू पनि त्यही भन्नुहुन्छ?
यो हजुर, यहाँसम्मलाई चाहिँ हामी पुण्यौ फुक्पा भनिन्छ यहाँसम्मलाई।
के अरे, पूर्णिमा फुपा?
पुण्यौ फुक्पा। अँ, पुण्यौ फुक्पा भन्छ यहाँसम्मलाई चाहिँ। उयो त्यो ओह्रालो जस्तो छ कि यहाँ पुण्यौ फुक्पा भन्दो रहेछ यहाँ चाहिँ नाम चाहिँ।
अँ। ए लु, धन्यवाद। दर्शकवृन्द, our dream come true, सपनाको संसार स्वर्ग जस्तो ठाउँमा आइसकेका छौँ। त्यहाँ चाहिँ सायद अब तपाईँहरूलाई परीहरूले र राजाहरूले राज गरेको ठाउँ देखाउनलाई अब थोरै समय बाँकी छ। हामीलाई पनि एकदमै आतुर छ। हामी पनि कौतूहलता साथ यात्रा अगाडि बढाइरहेका छौँ, जुन चाहिँ हाम्रो हिँडिरहेको गन्तव्यबाट 500 मिटर पनि टाढा छैन। र यो यात्रा गरिरहेको भूगोल के अरे सर, फौजियामा ए पूर्णिया फुक्पा भन्छ।
पुण्यौ फुक्पा।
र त्यस पछाडि गइसकेपछि हामी we will be in Bhanjyang, तिप्तला भन्ज्याङ guys. लु, यात्रा बिल्कुल रमाइलो छ है दर्शक पनि, बिल्कुल रमाइलो छ। हामी त स्वर्गमा पुग्यौँ, अब तपाईँ कहिले आउने हो? लिया। दर्शकवृन्द, 10-20 वर्ष पहिला उता चाइनाको सङ्खुवासभाको नाका हुँदै चौरी छिराएर तिब्बत हुँदै यही तिप्तला भन्ज्याङ हुँदै चाइना लगेको थियो अरे बेच्नु यहाँकोहरू। अनि यहाँ तिप्तला भन्ज्याङ आइसकेपछि चाइनिजहरूले उता जान नदिएर यही तिप्तला भन्ज्याङबाट उँधो जाँदै गर्दा एकदमै भेरी डेन्जरस हिउँ परेछ र त्यही हिउँमा पुरिएर चौरीहरू मरेछ। यो कुना काप्चातिर सबै छरिएको रहेछ यस्ता खालका कङ्काल हड्डी जुन देख्न सक्छौँ हामी। ल दर्शकवृन्द, म पनि एउटा आज हिस्ट्री ब्रेक गर्दैछु। Before 3 year 4 3 4 5 years ago I was in Manang glacier lake, Tilicho ताल चढेको मान्छे, जसको हाइट 4915 मिटरको हाइटमा संसारकै सबैभन्दा अग्लो हिमताल रहेको जानकारी तपाईँलाई प्रष्टै छ। त्यहाँ पनि पुगेको थिएँ र आज चाहिँ यो ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकाको यो के पो थियो, आउँदा आउँदै बिर्सिहाल्छु, चिप्पाताल तिप्तला भन्ज्याङको हाइट गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, 5100 मिटरको हाइटमा जुन तिलिचो तालभन्दा अरू 200 मिटर हाइट आजको दिनमा यो मितिमा मैले आफ्नो पाइला राख्न सफल भएसँगै हिस्ट्री ब्रेक गर्यो। र तपाईँहरूलाई पनि यो तिप्तला भन्ज्याङमा अब स्वागत छ। फाइनल्ली यस्तो कठिन पदयात्राको बावजुद हामी सफल भएको छौँ। अबको केही मिनट पछाडि तपाईँहरूलाई चाइना पुर्याउँछौँ। यो जानकारी पनि दिँदैछौँ। यति अग्लो हिमाल छ नि यो पर्वत, यो कम्प्लिटली नेपालकै भूभागमा रहेको जानकारी तपाईँलाई गराउँदछु। अब अगाडि हेर्न सक्नुहुन्छ केही मिटर पर यो कालो चट्टानदेखि उतापट्टि हामी गएर नाच्छौँ। त्यही नै हो हाम्रो दसगजा क्षेत्र तिब्बतसँगको। र तिब्बतको चाहिँ सिसिटिभी सहित खतरा बिल्डिङ छ अरे बोर्डरमा। अब चाइनिजहरू त बसेको छैन, त्यही सिसी क्यामेराले कन्ट्रोल गर्छ। धेरै तल बसेको छ अरे, त्यहाँ बसेर सिसिटिभी हेर्छ अरे। अब हाम्रो चाहिँ नेपालमा शौचालय जस्तो छ अरे, त्यो भाइहरूले भनेको। के गर्नुलाई लै यस्तै हो। निरीह सरकार, सबै विदेशी ऋण सेवा केही गरेका छैनन्। हामी छौँ गरिब जनता, तर सुन्दर नेपाल। भूगोल हेर्दाखेरि भातै नखाई पखेटा भए यी सबै डाँडाकाँडा घुमिरहँ हेरिरहँ जस्तो हुन्छ। के गर्नु है, अलिकति भावुक पनि पो भएछु यो ठाउँमा आएपछि। तपाईँहरूलाई के कस्तो लाग्दैछ?
दुई शब्द त कमेन्ट अवश्य गर्नु होला यति भिडियो हेरेपछि। ल मैले चाहिँ निलो निलो टिन लाएको घर देखिरहेको छु, त्यही हो हाम्रो नेपालको, हामी नेपालीले बनाएको संरचना। अब केही समय पछाडि तपाईँहरूलाई नि चाइनाको बिल्डिङ पनि देखाउँदैछु। आमा, मेरो आँखाले त देखिसक्यो, त्यो पर रहेको गुम्बा जस्तो बनाएको रहेछ नि। आमा, के खतरा बिल्डिङ। अब साह्रै धेरै टाढा जाँदैनौँ हामी। हेर उनीहरूको त पुरा सिसा लगाएर यार, मन्दिर जस्तो गुम्बा जस्तो माथि ठड्याएर। Welcome to China है साथी, welcome to China है। आमा, यही रहेछ हाम्रो सिमाना। लु है, हाम्रो ब्युटिफुल नेपालमा त यत्तिको हाम्रो चाहिँ एउटा सानो पार्टी जस्तो बनाएको छ यार। कहाँबाट ल्यायो काठहरू पनि, टिन पनि नेपालकै रहेछ यहाँ त। आमा, कस्तो दामी गेट, होइन कस्तो दामी बिल्डिङ हौ। ओए, अघि तल गोलाको सरले भन्थ्यो यो वान पाइप चाइनाले दिएको छ माथि डाँडामा त ल्याउन नसकेर हाम्रो यो तमोरमा पुल पार गर्न सकेर भन्थ्यो। अन्त यस्तो रहेछ अनि। आमा, कति दामी यो होम पाइप यार, मलाई त यो पो गजब लाग्यो त। घरभन्दा हेर्नु त चाइनिज बिल्डिङ यार।
यता अगाडि चाइनाको ठुलो भवन छ, हामी त्यता प्रवेश गर्न पाइँदैन।
ल दर्शकवृन्द, फाइनली हामीले तपाईँलाई गफ गर्दा गर्दै अब ल्याइ नै पुर्यायो अब बोर्डरमै होइन, देखिहाल्नुभयो, दामी छ।
यो होम पाइपहरू पनि यहाँ लडेर राखिएको पट्टि एउटा घर छ,
अब हामी एकछिन नाचगान रमाइलो गर्छौँ है यहाँ।
लाग्न पर्दैछ।
पुऱ्याइदिनु होला हाम्रो देशको सिमानाको भिडियो अवश्य अवश्य भन्दै यति नै बिदा हुन चाहन्छु। चाइना बोर्डरमा
यति। ल
यो चाहिँ चाइनापट्टिको बोर्डर
प्रिय दर्शकवृन्द, finally we are here in तिप्तला भन्ज्याङ border between Nepal and Tibet. र मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ एउटा हाई इकोनोमिक एकदमै अर्थतन्त्रमा बलियो भएको वर्ल्डमै चाइनाको बिल्डिङ भने यतापट्टिको क्षेत्रमा रहेको छ नेपालको एउटा सानो
यो तिब्बतको हिमालहरूको नाम त छैन, तर हिमाल पारी चाइनाको हिमालहरू देख्न पाइन्छ।
घर भन्छु म। र यही हो आजको भिडियो। हामीले मौमाटारदेखि
अनि यहाँबाट बोर्डर अगाडि जानु
10 किलोमिटर माथि उचाइमा विभिन्न आरोह अवरोह गर्दै उकाली हिँड्दै ठाउँ ठाउँ तमरको बगर चिचोल्दै ठाउँ ठाउँ हिउँसँग लुकामारी गर्दै हामीले तपाईँलाई यो बोर्डरसम्म ल्यायौँ।
खुलेको समयमा
र अब
तर नेपालमा
अलिकति भावनात्मक रूपमा कुरा गर्नुपर्छ भने यो हाई अल्टिच्युडको कारणले गर्दाखेरि कतिपय हामी तराईवासी अथवा पहाडको भूगोलमा तल तलको कछाड एरियामा बसेको मान्छेहरू अलिकति गाह्रो नै पर्ने रहेछ। मैले चाहिँ टाउको दुखेर चिसोले सिटामलहरू खाएको अवस्था पनि हो भने मसँगै आउनुभएको साथीहरूले चाहिँ धेरै धेरै ठाउँमा ट्राभल गरेको हुनाले उहाँले चाहिँ खानु भएन, आउनुभयो सहजै। र तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने एउटा सुन्दर नेपाल ताप्लेजुङ जिल्लामा रहेको फक्ताङलुङ गाउँपालिकाको कोलान्जुङगोला एउटा ऐतिहासिक गाउँको यो ऐतिहासिक भन्ज्याङ तिप्तला भन्ज्याङमा आएर मन मेरो हर्ष विभोर भएको जानकारी गराउँदै एउटा ऐतिहासिक भिडियो हाम्रो तिप्तला भन्ज्याङको संसारले देखोस्। यो भूगोल युट्युबमा साह्रै पाइँदैन, त्यसैले थोरै माया अनि सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज सेयर गरी संसारमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो यहाँसम्मको भिडियोलाई यहीँ विश्राम गर्न चाहन्छु र पूर्वली rider YouTube channel stay tune गरिदिरहनु होला। Thank you so much everyone, love you all guys from this Tiptala Bhanjyang.